कहिलेकाहीँ आफूले बोलेको शब्दले आफूलाई असर गर्छ, तर यदि त्यो कुरा सत्य थियो भने निडर भएर बोलेको शब्द प्रुभ गर्न चाहिँ सक्नुपर्छ। हो दर्शकवृन्द, तपाईँलाई आज म कुरा गर्दैछु सिङ्गर आदित्य श्रेष्ठको बारेमा। सामाजिक सञ्जाल टिकटकमा अहिले जतासुकै भाइरल भइरहेको गीतको बारेमा म कुरा गर्न गइरहेको छु। तपाईँलाई थाहा छ कि तपाईँले नि हेर्नुभएको होला त्यो गीत हावा समथिङ के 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 भन्ने। अब त्यो गीतले यति चर्चा पायो कि त्यो गीतको स्रष्टा को हुन्, कसले लेखेको हो र कसले गाएको भने कसैलाई थाहा भएन। केही दिन समय बित्दै जान्छ, त्यस पछाडि आदित्य श्रेष्ठ भन्ने सिङ्गर यो त मेरो गीत हो हजुर, अब त मेरो त गीतको फेद न टुप्पोको यता र उता बनाएर एआईबाट फेरि जेनेरेट गरेर या क्यापकटमा काटिएर तलको माथि माथिको तल बनाएर भोइस पनि चेन्ज गरेर मेरो त बर्बाद गरिदिए। हेर्नुहोस्, स्वयं सिङ्गर आएर चिच्याउँदै रुँदै भन्दाखेरि हामी दर्शक, हाम्रै दर्शकहरूले लगायत म जस्तो व्यक्तिहरूले पनि पत्याइदियौँ, तर पत्याएर पनि हुन सकेन, केही पत्यार भएन, किनकि वही सिङ्गरको आवाज हो भनेर भिडियो बनाउनु म पनि बाध्य भएँ। हेर्नुहोस्, मैले टिकटक सामाजिक सञ्जालमा छोटो क्लिप हालेर आदित्यको गीत रहेछ है यो भनेर मैले हालिदिएँ। त्यसको केही क्षण पछाडि मैले त्यही उहाँले लेखेको शब्दहरू आफै टाइप गरेँ र एआईलाई दिएँ। एआईले भनिदियो यो त एआईबाट बनाएको, ओरिजिनल सिङ्गर चाहिँ को थाहा छैन, तर मान्छेको भोइस हो, तर शब्द चाहिँ मेरो है भनेर एआईले भनिदिएपछि मैले हतार हतार गरेर डिलिट हानिदिएँ टिकटकबाट। अझै पनि छ यो क्लिप, यो क्लिप हेर्नु होला, यो क्लिप हेरेपछि थाहा हुन्छ तपाईँलाई। यो क्लिप मैले बनाएको थिएँ।
अहिले चाहिँ मेरो गीत चाहिँ टिकटकभरि नै छ्यापछ्यापी पुरै भाइरल छ, पहिलो हाँसो पहिलो बोलाइ। यो गीत तपाईँहरूले धेरै रुचाइदिनु भएको छ र मलाई धेरै माया गरिदिनु भएको छ। यो गीत चाहिँ अब तपाईँहरूले अब कतिपयले कमेन्ट गर्नुभएको छ माइन्ड श्रेष्ठ युट्युब च्यानलमा, टिकटकमा चाहिँ एउटा भोइस छ, युट्युबमा चाहिँ एउटा भोइस छ, यो फरक लाग्यो भन्नुभएको छ कतिजनाले। तर त्यस्तो होइन, यो गीतलाई चाहिँ कतिजनाले कस्तो कस्तो पारेर एडिट गरेर हालेको छ क्या। अब टिकटकमा नि अब कोहीले अब बच्चाको जस्तो स्वर बनाएर हालेको छ, कोहीले अब बुढो मान्छेले गाएको जस्तो हालेको छ, अनि कोहीले अब मेरो यो गीतलाई लास्टको अगाडि अगाडिको लास्टमा गरेर एडिट गरेको छ यो गीतलाई पनि। यो नेपालीहरू कस्तो हो के, कोही कसैले।
अब हेर्नुहोस्, यसरी झुट बोल्दै आउँछन् सिङ्गर, अनि स्वयं सिङ्गर पछि फेरि आफै भन्छन् शब्द त एआईकै हो। न फेद न टुप्पो, केही मिठास शब्दहरू छन्, तर टुङ्गो न बिटुङ्गो गानालाई यति चर्चामा ल्याइदिन्छन् कि आफूले खनेको खाडलमा आफै पर्छन् ती सिङ्गर। हेर्नुहोस्, चुपचाप बसिदिएको भए टिकटक।